अबको हाम्रो सेसन भनेको गेम डेभलपमेन्टको इन्ट्रोडक्सन हो र यो गेम डेभलपमेन्ट इन्ट्रोडक्सनको स्पिकर हुनुहुन्छ रितेश भट्टराई, जो चाहिँ गेम डेभलपर हुनुहुन्छ। He has 25 plus portfolio and he has run the company that is Razen Studios, that is the probably the first company in Nepal of that focuses on game development. So I'd like to invite Ritesh Bhattarai.
मेरो चाहिँ प्रेजेन्टेसनको टाइटल चाहिँ इन्ट्रोडक्सन टु गेम डेभलपमेन्ट भनेर। आजको टपिकहरू चाहिँ हाम्रो के के बारेमा कुरा गर्छौँ भन्दाखेरि गेम डेभलपमेन्ट स्टार्ट गर्नुभन्दा अगाडि पहिला हाम्रो गेम भनेको के हो, त्यसै गेमको मार्केट कस्तो छ अहिले, गेमको रेभेन्यूहरू कस्तो जेनेरेट हुन्छ, अनि त्यसपछि गएर हामी गेम डेभलपमेन्ट प्रोसेसहरूमा के के प्रोसेसहरू इन्भल्भ हुन्छ र लास्टमा गेम डेभलपमेन्ट किन चुज गर्ने त, किन गर्ने त। So define game. Game भन्दाखेरि हाम्रो के हुनसक्छ त? अब गेमलाई धेरै कुरा धेरै तरिकाले डिफाइन गर्न सकिन्छ। Game is a source of entertainment, रमाइलोको लागि गेम खेल्छौँ हामीहरू। Game is also a software, set of codes भनेको सफ्टवेयर हो, गेम पनि कोडबाट नै बनाएको हुन्छ र एउटा फर्म अफ आर्ट। गेममा पनि डिजाइनहरू हुन्छ, एनिमेसनहरू हुन्छ, त्यो game is also form of art. तर गेम के छ, स्पेसल के छ, गेम कसरी डिफ्रेन्ट छ यिनीहरूभन्दा त भन्दाखेरि हामी पहिला सुरुमा चाहिँ सोर्स अफ इन्टरटेनमेन्ट र फर्म अफ आर्टसँग कम्पेयर गर्छौँ। कसरी सबै अरू इन्टरटेनमेन्ट भन्दा गेम चाहिँ कसरी डिफ्रेन्ट छ। अब गेम कसरी डिफ्रेन्ट छ भन्दाखेरि मेन पोइन्ट भनेको यसमा इन्टरेक्टिभिटी हुन्छ। हामी फिल्म हेर्न जान्छौँ, पपकर्न खान्छौँ, बसेर फिल्महरू हेर्छौँ, त्यति मात्रै हो, रमाइलो हुन्छ, त्यही हो। तर गेममा के हुन्छ भन्दाखेरि हामी गेममा आफै इन्भल्भ हुन्छौँ, गेममा हामी नै हिरो हुन्छौँ, हामीले नै भिलनलाई मार्छौँ, सबै कुरा गर्ने हामीले नै हो। इन्गेजमेन्ट र इन्टरेक्टिभिटी नै गेममा हुन्छ, जो चाहिँ अरू सोर्स अफ इन्टरटेनमेन्टमा चाहिँ हुँदैन। अब सोर्स अफ इन्टरटेनमेन्ट भइसकेपछि अब सफ्टवेयर र गेममा के डिफ्रेन्स हुन्छ त? सफ्टवेयर पनि कोड हो, गेम पनि कोड हो भन्दाखेरि the difference is business need. सफ्टवेयरमा चाहिँ बिजनेस निड भनेको युजफुल हुन्छ, गेममा हाम्रो बिजनेस निड भनेको फन हुन्छ। गेमले बिजनेस ल्याउने भनेको नि रमाइलोबाट हो, सफ्टवेयरले बिजनेस ल्याउने भनेको कति युजफुल हुन्छ मान्छेलाई। हामीले फोटोसप, एभरनोट यस्तो सफ्टवेयरहरू चलाउँछौँ, किन्छौँ, किन भन्दाखेरि हामीलाई हाम्रो डे टु डे लाइफमा हाम्रो काम गर्नेमा सहिलो हुन्छ। हामीले गेम किन चलाउँछौँ भन्दाखेरि गेम किन्छौँ, किन्ने हाम्रो गेमको किन किन्ने भन्दाखेरि नै त्यो रमाइलोलाई हो, इन्टरटेनमेन्टलाई हो। र त्यही इन्टरटेनमेन्ट र त्यही लिएर हामीले गेम बनाउँदाखेरि पनि त्यसमै फोकस गर्नुपर्छ। कस्तो मान्छेलाई टार्गेट गर्ने, कसरी त्यसलाई रमाइलो बनाउन सकिन्छ, कसरी त्यसलाई बनाउने कि मान्छेहरूले किनोस्, त्यो बिजनेस निड नै हो डिफ्रेन्स। र अरू डिफ्रेन्सहरू पनि हुन्छ, डेभलपमेन्ट प्रोसेस हुन्छ, रिक्वायरमेन्ट, टाइम, बजेट धेरै लाग्छ गेममा, टाइम पनि धेरै लाग्छ, यो भयो। अब अर्को छ गेम जेनरेजहरू। क्याटेगोरिजमा भन्दा पनि जेनरेज भनेको कस्तो कस्तो खालको गेमहरू हुन्छ टाइपहरू। अब एक्सन गेमहरू भयो, एडभेन्चर गेम भयो, मारियो भने हाम्रो एडभेन्चर गेम हो। हामीले टेकन, स्ट्रिट फाइटर यस्तो यस्तो गेमहरू खेल्थ्यौँ, त्यो सबै एक्सन गेम भयो। अनलाइन बातचाल भन्ने छ, हामी जुन बच्चाको त्यो ब्रेन एन्ड पजल टाइपको गेम भयो। र जेनरेजहरू अहिले गेम खेल्ने जमानादेखि गेमको धेरै जेनरेजहरू चेन्ज भइसकेको छ। आजकलको गेमहरू फेरि एउटै जेनरेजमा पनि हुँदैन, सबै मिक्स भएर आइरहेको हुन्छ। अब जस्तै हामीले साइफाई भन्ने जेनर हेऱ्यो भने त्यसमा एक्सन पनि हुन्छ, एडभेन्चर पनि हुन्छ। अब रेसिङ पनि आर्केडमा पनि पर्छ, अझ एक्सन आर्केडमा पनि पर्छ कहिलेकाहीँ त। आजकल सबै जेनरेजहरू मिक्स भएर आएको छ, जेनरेज पनि धेरै फैलिसकेको छ। अब यति हेरिसकेपछि यो त गेम भने के हो भनेर भयो। अब हामी गेमको मार्केट हेर्छौँ, गेमको बिजनेस कस्तो छ त? त्यति फिल्महरूले हिट भयो, फिल्महरूले त्यति कमायो भन्छ भने गेमले कति कमाउँछ त? त्यही हो। यो चाहिँ हाम्रो newzoo.com भन्नेबाट लिएको एउटा स्ट्याटिस्टिक्स हो। यसले के देखाउँछ भन्दाखेरि 2013 एन्ड हुनेसम्म एस्टिमेटेड रेभेन्यू गेमको वर्ल्डभरिमा गेमको रेभेन्यू 70.04 बिलियन छ डलर्समा। त्यो एकदमै ह्युज एमाउन्ट हो। त्यसमा पनि डिफ्रेन्ट टाइप अफ हुन्छ। मोबाइल गेमले सबै 12.3 मिलियन एस्टिमेटेड गरेको छ यो वर्ष।
कन्सोलको सबभन्दा धेरै छ 30.6। यसले के देखिन्छ भन्दाखेरि गेमको मार्केट एकदमै ठुलो छ। हाम्रो मुभिजको मार्केटभन्दा पनि गेमको मार्केट ठुलो छ। अब मार्केट त हेरिहाल्यो होइन। अब हाम्रो यहाँ मैले पनि सुरुमा स्टार्ट गरेको एन्ड्रोइडमै हो र हाम्रो म यहाँ जिडिजीमा पनि आज यो एन्ड्रोइडमा फोकस छ। सबभन्दा ठुलो एमाउन्ट त त्यही छ, जिरो। गेम बनायो, त्यसलाई मार्केटिङ नगर्यो, के पनि नगर्यो, जति राम्रो गेम भए पनि कसैलाई थाहा भन्दाखेरि त्यो मान्छेलाई थाहै छैन त्यो गेम एक्जिस्ट गर्छ भनेर, र कतिको क्वालिटी नै हुँदैन। रेभेन्यू गर्छ डलरमा। त्यसको एस्टिमेटेड एक वर्षमा $230 million revenue. त्यो सबै मोबाइल यसमा फेसबुक पनि हुन्छ, तर रेभेन्यू साह्रो छ फेसबुकमा, तर जेनरली मोबाइल एप्पल र एन्ड्रोइडबाटै आएको रेभेन्यूहरू। गेमको रेभेन्यू मार्केट चाहिँ यस्तो छ। अब हामी गेम डेभलपमेन्ट प्रोसेसमा जाउँ। धेरै डिफ्रेन्स छैन, सिम्पलमा जेनरलमा हेर्दाखेरि अरू सफ्टवेयर डेभलपमेन्ट प्रोसेस जस्तै छ। आइडिया हुन्छ, प्रोटोटाइप बन्छ, त्यो प्रोटोटाइपमै काम हुन्छ, टेस्टिङ हुन्छ, फेरि त्यसपछि डेभलपमेन्ट जान्छ, डिजाइन डेभलपमेन्ट, गेमको प्रोसेस पनि यसो जेनरलमा हेर्दा चाहिँ सिम्पल देखिन्छ, तर भित्र धेरै कुरा डिफ्रेन्स छ। अब पहिले जान्छ हाम्रो आइडिया इन डकुमेन्ट, के के हुन्छ डकुमेन्टमा इन्क्लुड हुने कुराहरू के के हुन्छ, general story and game play. हाम्रो जेनरल कुनै गेम बनाउनु लाग्छ, त्यो गेम के हो त, स्टोरी के हो त, टेम्पल रन जस्तो भयो, लखेटिरहेको हुन्छ, दौडिरहेको हुन्छ, यताउति घुम्छ, गेम बनाउनु पर्ने एक दिनमै बन्छ। चुज गर्नु पऱ्यो आफ्नो बजेटहरू अनुसार त्यो प्लेटफर्म चुज गर्नु पऱ्यो, त्यो पनि त्यहीँ लेख्नु पऱ्यो सुरुमै कहाँबाट स्टार्ट गर्ने। त्यसपछि आउँछ टेक्नोलोजी, कुन ल्याङ्ग्वेज युज गर्ने, कुन चाहिँले हुन्छ, कुनैको इन्जिनहरू के छ, गेम इन्जिनहरू आउँछ कि आउँदैन, त्यो पनि कुरा छ। जस्तै रेस्ट्रिक्सन्स, सबभन्दा लास्टमा हेर्नुपर्ने कुराहरू त सबै त आइडिया गरिसक्यो, सबै प्लान गर्यो, तर के के कुराले त्यसलाई रोक्न सक्छ हाम्रो गेम डेभलपमेन्टमा, त्यसो कुरा त सबैमा सुरुमै रिस्कको त एनालाइसिस त गर्नु पऱ्यो। पनि सुरुमा त्यसैबाट बनाएको थियो, पछि चल्दै गएपछि उसले प्रो भर्सन किन्यो, यताउति गऱ्यो होइन, त्यो ग्रोथ हुँदै गयो। त्यस्तो कुरा पनि हामीले हेर्नुपर्छ, कुन कुन इन्जिन युज गर्ने, के युज गर्ने, रेस्ट्रिक्सन के छ, हाम्रो टाइम कति छ, बजेट कति लाग्न सक्छ, यो कुराहरू पनि सबै आइडिया इन डकुमेन्ट बनाउँदाखेरि आइडिया सुरुमा गर्दाखेरि नै चाहिने कुराहरू हो। यति भइसकेपछि अब हामी मुभ गर्छौँ डिजाइनमा। डिजाइनमा चाहिने कुराहरू के के भयो त? स्टोरीहरू त सुरुमा त डकुमेन्टमा त लेखियो जेनरल कुराहरू, तर प्लानिङ त गर्नु पऱ्यो। प्लानिङमा के के हुन्छ? स्टोरी बोर्ड डिजाइन, गेममा फ्लो कसरी हुन्छ, यो स्क्रिन हुन्छ, मेनु यस्तो हुन्छ, यहाँबाट यहाँ आन्छ, खेल्दा खेल्दै टेम्पल रन खेल्दा खेल्दै मऱ्यो अरे, लड्यो अरे, लड्ने बित्तिकै त्यहाँ सोध्छ के अरे रिभाइभ गर्ने हो भनेर त्यहीँबाट सोध्छ कति यति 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 कोइन लाग्छ भनेर। त्यो के हो त? त्यो पनि एउटा स्टोरी बोर्ड डिजाइन, एउटा फ्लो हो, के के हुनसक्छ फ्लो। त्यसपछि आउँछ game play design. Game play design र स्टोरीमा कसरी फरक हुनसक्छ? अब गेम प्लेमा स्टोरी मात्र, स्टोरी त भइहाल्यो, हिरो हुन्छ, हिरोइन हुन्छ, भिलेन हुन्छ। अब गेम प्लेमा के हुन्छ? मारियोमा के हुन्छ? जम्प गर्दै जान्छ, त्यहाँ ब्रिक हुन्छ, ब्रिकलाई हान्न मिल्छ, कुनै ब्रिकलाई हान्यो भने कोइन आउँछ, कुनै ब्रिक जान्छ, त्यहाँ गएर मसरुम खाने बित्तिकै गोली फाल्न मिल्छ, कहिले ठुलो हुन्छ। त्यो सबै कुराहरू स्टोरीमा नभएर गेम प्ले डिजाइनमा हुन्छ। यो पनि गर्नु पऱ्यो। सबै कुरा गेम बनाउनुभन्दा अगाडि नै यस्तो यस्तो कुराहरू त लेख्नु पऱ्यो। त्यसपछि आउँछ इन्टरफेस डिजाइन। स्टोरी बोर्डको भित्रको इन्टरफेस डिजाइन कस्तो कन्ट्रोल राख्ने। मोबाइलमा त अब हाम्रो मोबाइलमा जस्तै कुनै कुनै गेममा ट्याप मात्रै गरे पुग्छ, कुनै गेममा स्वाइप मात्रै गरे पुग्छ, कुनै गेममा दुईवटा कन्ट्रोल हुन्छ, यताबाट जस्तै अब कल अफ ड्युटी टाइपको गेममा मोबाइलमा के हुन्छ, यता साइडबाट कन्ट्रोलहरू मिलाउने, यताबाट फायर गर्ने, राइट साइडबाट फायर गर्ने, त्यो कन्ट्रोलहरू पनि सबै इन्टरफेस डिजाइनहरूमा पहिलादेखि प्लान गर्नु पऱ्यो। त्यसको अनुसार डेभलपमेन्ट प्रोसेसमा जान्छौँ हामीहरू। त्यसपछि आउँछ लेभल डिजाइन। लेभल डिजाइन एकदम गाह्रो हो। लेभलहरू बनाउने भनेको सके एकदम गाह्रो। मैले गेमहरू बनाउँदाखेरि पनि अरू कुराहरू बनाउने सबभन्दा गाह्रो भनेको लेभल डिजाइनै लाग्छ। मारियोमा हेर्नुहुन्छ कति लेभल छ, कति अन्डरग्राउन्ड लेभल छ, के छ, सबैमा त्यही छ, त्यही ब्रिकहरू हुन्छ, त्यही क्वेसन मार्क टाइपको त्यो ब्लकहरू हुन्छ, त्यसमा हानेर कोइनहरू गर्ने हो। तर सबै लेभलमा न्यू छ, एउटा लेभल किन्ने बित्तिकै अर्को लेभल न्यू जस्तो हुन्छ। त्यो डिजाइन गर्ने भनेको लेभल डिजाइन, त्यो कसरी प्लानिङ गर्ने, कुन लेभल कत्रो लामो हुन्छ, कुनमा के हुन्छ, कुन लेभलपछि कुन लेभल ल्याउने। मारियोमा एक ठाउँमा अन्डर वाटरवाला पनि आउँथ्यो के अरे, त्यो पनि अब कुन बेला आउँछ त, सुरुमै त्यस्तो भएर युजरले कति खेल्थ्यो, त्यो सबै कुरा पनि लेभल डिजाइनमै प्लानिङ गर्नु पऱ्यो, एकदम क्रिटिकल स्टेज हो। त्यसपछि आउँछ अब गेममा एआई प्रोसिड्युर्सहरू कस्तो हुन्छ, यो सबै पनि प्लानिङ गर्नु पऱ्यो। कम्प्युटर प्लेयर्सहरू हुन्छ भने त्यसलाई एआई दिनुपर्छ कि पर्दैन, एआई नदिएर पनि कहिलेकाहीँ सिधै सेट अफ रुल्सले प्लेयरहरू मुभ गर्न सकिन्छ, एआई नै चाहिँदैन, किन धेरै मिहिनेत गर्नु, कुनैमा एआई चाहिन्छ। यो सबै कुरा केमा आउँछ, डिजाइनमा आउँछ। अब यो डिजाइनको आइडिया भयो, त्यसपछि डिजाइन भयो, अनि त्यसपछि अब हामी जान्छ डेभलपमेन्ट। डेभलपमेन्ट गेम डेभलपमेन्टमा के के कुराहरू हुन्छ, एसेट्स डेभलपमेन्ट, रिसोर्सेसहरू, अडियो अनि प्रोग्रामिङ। एसेट्समा के के हुन्छ, त्यो 2D game छ, 3Dमा पनि 2D हुन्छ, 3Dमा पनि त्यो बटनहरू त 2D बनाउनै पऱ्यो इमेज। 2D गेममा स्प्राइट हुन्छ, टेक्सचर हुन्छ, स्प्राइट सिटहरू हुन्छ। अब जस्तै त्यहाँ माथि छ एउटा बोयको स्प्राइट सिट, दौडिरहेको लडिरहेको, त्यसपछि 3Dको मोडलिङ हुन्छ, तल एउटा फेसको मोडलिङ गरेको इमेज छ, एनिमेसन्स हुन्छ। यो सबै कुराहरू हामीले सुरुमै त्यो प्लानिङ गर्दाखेरि रेस्ट्रिक्सन्सहरूमै विचार गर्नुपर्छ। त्यसपछि अडियो हुन्छ, भोइस रेकर्डिङ गर्नु पऱ्यो। त्यसपछि प्रोग्रामिङ हुन्छ, प्रोग्रामिङमा इन्टरफेस प्रोग्रामिङ दौडाउनु पऱ्यो, एनिमेसन छ भने एनिमेसनमा सिक्वेन्सियली प्ले गर्नु पऱ्यो, त्यो पनि गेम प्ले ग्राफिक्स प्रोग्रामिङमै पर्छ। यसरी चाहिँ डेभलपमेन्टको फेज चाहिँ हुन्छ। अब त्यसपछि आउँछ टेस्टिङ। टेस्टिङ कुन बेला हुन्छ? सफ्टवेयर बनिसकेपछि हुन्छ, सफ्टवेयर बन्दै गर्दाखेरि हुन्छ। हाम्रो टेस्टिङमा हेर्नुभएको छ त डिजाइन र डेभलपमेन्ट तलमाथि एरो दिएछ। त्यो के हो भन्दाखेरि गेम बनाउँदाखेरि डिजाइन र डेभलपमेन्ट सँगै प्यारलल जान्छ, किनभने डिजाइन चेन्ज कहिलेकाहीँ गेम प्लेमा एउटा कुरा पुगेन, अब मोडेल बनायो, एनिमेसन्स बनायो, त्यो एनिमेसन्सलाई राम्रोसँग प्रोग्राममा देखाउनै सकिएन, फ्लो राम्रो देखिएन, बनाउँदाखेरि त ठिक देखेको थियो, अब गेम बनाउँदाखेरि प्रोग्राम गर्दाखेरि त्यो गेममा हेर्दाखेरि राम्रो देखेन भनेपछि डिजाइन फेरि चेन्ज गर्नु पऱ्यो। अब कहिलेकाहीँ डिजाइनको अनुसार बनाउन सकेन अथवा गेमको अनुसार डिजाइन अब देखेन भने फेरि डिजाइन चेन्ज गर्नु पऱ्यो, कहिले प्रोग्रामिङ चेन्ज गर्नु पऱ्यो, यो सँगै प्यारलली जान्छ। र यो जाँदाखेरि के हुन्छ भने हामी हरेक सब गेम बनाउँदाखेरि हरेक स्टेजमा एउटा एउटा बिल्ड निक्लिरहन्छ। त्यो टेस्ट गर्दाखेरि हरेक कुरा चेन्ज गर्ने बित्तिकै जुन त्यसको बिल्ड निक्लिन्छ त्यो बिल्डको टेस्टिङ छुट्टै हुन्छ। टेस्टिङ भएर त्यसमा के के एररहरू छ त्यो एररहरू खोजेर रिपोर्टिङ पनि भइरहेको हुन्छ। त्यो रिपोर्टिङलाई त्यसपछि डिबगिङ हुन्छ, त्यो प्यारलली भइरहन्छ पनि। डिबगिङ भएर त्यसपछि क्युएमा जान्छ, क्वालिटी एसुरेन्समा। क्वालिटी एसुरेन्स गरेपछि उसले फेरि त्यो डिजाइन र डेभलपमेन्ट प्रोसेसमा फेरि दिन्छ, होइन यो सबै मिलायो तर यसमा यो अलिकति राम्रो भइदियो झन् राम्रो चल्छ भने जस्तै। त्यो सबै प्यारलली भएपछि यसरी टेस्टिङ हुन्छ, लास्टमा गएर एउटा गेम बन्छ। किनभने गेम बनायो बनायो लास्टमा गएर चेन्ज गर्नु पर्दा 100वटा कुरा भयो भने त त्यो भ्याउँदै भ्याउँदैन। त्यसरी यो कुरा पनि टेस्टिङको प्रोसेस यसरी हुन्छ। अब हामीले गेम भनेको के हो हेऱ्यौँ, गेमको मार्केट कस्तो छ हेऱ्यौँ, यो सबै त टेक्निकल कुरा हो, डेभलपमेन्ट प्रोसेस पनि हेऱ्यौँ होइन, टेक्निकल कुराहरूको त बुझ्यो, मार्केट पनि बुझ्यो होइन, कति पैसा कमाइन्छ के छ भनेर। तर गेम डेभलपमेन्टमा त्यस्तो इन्ट्रेस्टिङ कुरा के छ त, किन गेम डेभलपमेन्ट भनेर भन्दाखेरि हाम्रो दुईवटा कुराहरू हुन्छ। अब एउटा गेम डेभलपरले भनेको थियो होइन, त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्थ्यो, त्यो मैले यहाँ पनि लेखेको छु, फिल भएको कुरा। गेम खेल्न जति मजा आउँछ त्यो गेम बनाउनु मजा 10 गुणा त्योभन्दा बढी हुन्छ। त्यो त एकदम सही कुरा हो, एकचोटि गेम बनाउन थालेपछि अनि थाहा हुन्छ। त्यसपछि अर्को कुरा भन्दाखेरि गेम हामीले जुन बनाउँछौँ, जस्तै मारियो छ, मारियोमा छुट्टै वर्ल्ड हुन्छ, 2D world हुन्छ, मारियो हिरो हो, प्लेन हुन्छ। अब हाम्रो वर्ल्डमा पनि भगवान् भगवान् भनेर भनेर आउँछ होइन, भगवान्ले बनाए, भगवान्ले पानी पारे, भगवान्ले यो गरे होइन। गेममा हामी नै हो भगवान्, जसले गेम बनायो त्यही भगवान् हो। पानी उड्छ, हावा बग्छ भनेर भन्ने पनि भयो, आगोले पोल्दैन, कालो भने गोरो हो, जेमा जे गर्दै पनि भयो, त्यो हामी नै गड हुन्छौँ गेममा, त्यो फिलै हुन्छ बनाउँदै गर्दाखेरि। यति नै हो, thank you.